नमस्कार, आँखीझ्यालको 839 अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। दक्षिण एसियाली राष्ट्रहरूको पाँचौं सरसफाई सम्मेलन साकोसान आजदेखि नेपालमा सुरु भएको छ। आज हामी सरसफाईका क्षेत्रमा भए गरेका काम देखाउनेछौं। तपाईले आफ्नो घरमा शौचालय बनाउनु भएको छ? बनाउनु भएको छैन भने होस गर्नुस् है। जथाभावी दिशापिसाब गर्दा छिमेकीको हप्की खानु पर्ला। घरमा शौचालय नभएकै कारण सुनसरीको सिंगियामा छिमेकीहरुबीच झगडा भयो। हेरौं सरोज कोइरालाले तयार पारेको यो रिपोर्ट।
कहाँ खेतमा नहगे के तेरो मुखमा हग्ने पनि भनिहाल्छन्, अनि त्यही हो झगडा। अनि मेरो मुख चाहिँ हो त यिनीहरूको टोइलेट।
मेरो त्यहाँ चाक देखाएर झर्नामा हगिस् भन्नुभयो। अनि आइमाले भन्छ थापा तेरो मुखमा हगे भन्दाखेरि भनेको त अब नराम्रो हो नि त, नराम्रो शब्द भयो।
अनि त्यसले भन्यो, हौ त थापा दाइ किन यस्तो तपाईँले भन्नुहुन्छ, यस्तो धेरै फोहोर फोहोर छाडा छाडा कुरा नभन्नु। अनि के भन्छ, के गर्छस् तिमी, हान्छस्, ल हान त, ल हान त, ल हान त। पहिले गालै नै थापिदिन्छ, ल हान त तिमी कसरी हान्छस्।
अब गाउँ समाजमा मुख छाडिरहेछ भने नराम्रो भइरहेछ भने बुझ्ने मान्छे भने गएर सम्झाउन त पाइन्छ नि।
2070 साल वर्षाको समय सुनसरी सिंगियाका विष्णुबहादुर थापा आफ्नो खेतमा धान रोप्ने तयारीमा थिए। खनजोत गरिरहेका बेला उनले खेतका आली र गरामा मानिसको दिशा देखे। उनलाई निकै घिन लाग्यो अनि रिस पनि उठ्यो। खुल्ला दिशा गर्ने टोलवासी र विष्णुबहादुर थापाबीच यो विषयमा निकै भनाभन भयो।
त्यहाँ अब झार आयो, हात लाएर उखेल्नुपर्छ झार, पानीको छिटा मुखमै पर्छ, हातमै पर्ला, सबै पर्यो नि। झार त उखेल्नु पर्यो नि धानको। आलीमा बसेर खेततिर रहेको छ, अहिले जाँदा खेतभरि गु देखिन्छ।
तपाईँहरू सबै गएर हेर्नुहोस् न, त्यहाँ विचार गर्दा थाहा तपाईँहरूले देखिहाल्नुहुन्छ आफूले भन्नै पर्दैन।
त्यो त गुहे हेर्नु त किन जानु जान्छ नि त, त्यस्तो छ।
विष्णुबहादुरको धानखेतको पश्चिमपट्टि चाइना क्याम्प नाम गरेको एउटा सानो बस्ती छ। त्यहाँ 10 घरधुरी छन्। तीमध्ये कसैको घरमा पनि शौचालय छैन। उनीहरू कहिले धानखेत, कहिले नहर त कहिले अलि पर रहेको बाँसझ्याङमा गएर मलमूत्र बिसाउँदा रहेछन्। कुरा बढ्दै जाँदा परिस्थिति अन्तत उनीहरूबीच हात हालाहालकै अवस्थामा पुग्यो।
थापा दाले एक मुर्की मेरो भाइलाई हिर्काइदियो। अनि मैले यस्तो गरेर यस्तो धक्लिएँ कि थापा दाइ तपाईँले किन हिर्काउनु भएको।
त्यही त गल्ती त मेरो, पहिले म आफूले हात लाएँ एउटा केटालाई, त्यति नै त्यो हराउनु नि, मैले त्यो पैसा खोज्न सकिनँ।
अनि त्यो हग्ने बेलामा पिट्नुभयो कि?
हगेर आउने बित्तिकै पानीको नालीमै पिटेको दुई थप्पडा हानेको, हानेपछि मलाई अब यत्तिकै आयो त अब टोली त्यत्रो सबै आएपछि मलाई क्याराकुरी पारिहाल्यो।
त्यो केटा चाहिँ मलाई एक मुर्की हिर्कायो नि, अनि मेरो भाउजू त्यो केटालाई हान्न एक दुई कर्मी हान्थ्यो, तर त्यसलाई लागेन, थापा दाइले चाहिँ लाग्यो।
मलाई त्यो दिन कुटेको यहीँ हो, यहाँ हो, यहाँ चाहिँ निको भयो, यहाँ चाहिँ अझै छँदैछ, यी दुख्दैछ यहाँभित्र, यहाँ त यत्रो थियो नि।
आफ्नो खेतमा जथाभावी दिशा गरेकोमा आपत्ति जनाउने विष्णु बहादुरकै घरमा पनि व्यवस्थित शौचालय भने थिएन। छिमेकीले आफ्नो खेतमा दिशा पिसाब गरिदिँदा आफूलाई परेको अप्ठ्यारोले उनमा जथाभावी दिशा पिसाब गर्न नहुने रहेछ भन्ने चेत खुलायो। अहिले उनले घरमै शौचालय बनाएका छन्।
ऊ मेरो बाँसघारी त्यस्तो भने अहिले गराउँदैछु, बनाउँदैछु। अब मेरो बाँसघारीमा थियो, फाल्टै थियो, म अर्का खेत त हग्न गएको थिइनँ, मेरो आफ्नै भित्र थियो, एरियाभित्र। तर मलाई कसैले गाविसले दिएको पनि होइन, म आफ्नो पैसाले किनेर ल्याएर गरेको हो। यहाँ अहिले गाविसले दिने पनि चलन रहेछ, यो भाषीले त सबैलाई सेटै दिएको छ, चारवटा रिङ पनि दिएको छ, पेन्ट पनि पाइप सबै दिएको छ। मलाई कसले दिएको पनि होइन, म आफूले किनेर ल्याएको हो।
खुल्ला पाखा र खेतबारीमा दिशा पिसाब गरेका कारण छिमेकीसँग झगडा परेपछि चाइना क्याम्प टोलवासीहरू पनि सचेत भएका छन्। जथाभावी दिशापिसाब गर्ने पुरानो बानीलाई परिवर्तन गरी शौचालय बनाएर त्यसैमा मलमूत्रको व्यवस्थापन गर्नुपर्छ भन्ने उनीहरूलाई पनि लाग्न थालेको छ।
बनाइसकेको छौँ होइन, तयारी गर्दैछौँ, अन्त जाँदैन।
कतिले त गाउँ स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिले उपलब्ध गराउँदै आएको रिङ पनि ल्याइसकेका छन्। कतिपय चाहिँ शौचालय कहाँ बनाउने भनेर ठाउँको निर्धारण गर्न व्यस्त छन्।
अब अहिलेको कुरा छोडिदिनु नि, अब त 2 दिनमा तयारी भइहाल्छ। अब यहीँ जाने, अर्कोमा जाँदैन भयो। अब
त्यहाँ हेर्नु न अब सफा तफा गरेको होइन, अनि त्यहाँ अब टोइलेट अब गाड्ने एक दुई तिन दिन अब त्यहाँ खादा खुन्ने अनि रिम गाड्ने अनि बनाउने।
घर घरमै चाहिन्छ नि। अब मेरो घर अब यहाँ अरू अरू आफन्त छैन भने त झगडा भइहाल्छ नि। आफ्नो टोयलेटमा कसैले अरूले दिसापिसाब फेर्न दिँदैन नि त, त्यो पनि हो। आखिर सरकारी होइन त, आफ्नो पैसा खर्च गरेर आफ्नो घर परिवारको लागि बनाएको हुन्छ, अरूलाई त कहाँ मिल्दैन नि त्यो।
होइन, टोयलेट हामी बनाइहाल्ने, हप्ता 10 दिनको भित्रमा यो म सबै सुरसार गरेर बनाइहाल्छु।
अहिले त उनीहरू घर घरमा शौचालय बनाउनु पर्छ भनेर सन्देश दिन सक्ने भएका छन्। संघर्ष गरेर बाँच्न सक्नेले पनि चाहेमा शौचालय बनाउन सक्ने उनीहरूको बुझाइ छ। उनीहरू आफूले पनि पैसाको कारण नभएर बेवास्ता गरेर शौचालय नबनाएको कुरा स्वीकार्छन्।
मान्छेले 50,000को सुन त लाउन सक्छ भने त्यो 20-30 हजार त खर्च हुन्छ, इँटै हालेर बनाउ त्यो सकिँदैन भन्नु त। त्यो टोयलेट भनेको त सस्तै हो नि, घर मान्छे लाखौँको बनाउँछ। अब मैले नै हेर्नु त्यत्रो घर बनाएको छ, एउटा टोयलेट बनाउन सक्दिनँ, एउटा समस्याले नबनाएको।
आफूले जथाभावी गरेको दिशा पिसाबले आफूलाई मात्र होइन छिमेकीलाई पनि असर गर्छ। त्यसैले घरमा शौचालय नहुँदा छिमेकीसँग झगडा हुने रहेछ। सिंगियामा भएको यो घटनाले यस्तै देखाएको छ। सामाजिक प्राणी भएकाले हामीले एक अर्कासँग मिलेर समाजमा बस्नुपर्छ।
त्यो मुसलमान टोलमा चाहिँ गएर भने किन झगडा गरेको यसरी भनेर सोद्धाखेरि उहाँहरूले अबदेखि हामी उहाँको खेतमा जाँदैनौँ, हामी बिस्तारै चर्पी बनाउँछौँ, यो नहरको कारणले गर्दाखेरि हामीले चर्पी नबनाएको हो, अबदेखि हामी यो नहरले उठाएन भने हामी राम्रै चर्पी बनाएर प्रयोग गर्छौँ भन्ने कुराहरू चाहिँ गरेका छन् त्यहाँनिर चाहिँ।
सुख दुःख जस्तो सुकै अवस्थामा पनि हामीलाई छिमेकीको आवश्यकता पर्छ। यसका लागि छिमेकीसँग राम्रो सम्बन्ध हुनुपर्छ। जथाभावी दिशापिसाब गरेर छिमेकीसँग भनाभन हुनु र हात हालाहालको स्थितिसम्म पुग्नु राम्रो कुरा होइन। घरमै शौचालय नहुँदा छिमेकमा मनमुटाव बढ्ने रहेछ अनि चाहेर पनि गाउँ टोलमा शान्ति कायम राख्न नसकिने रहेछ भन्ने स्पष्ट भएको छ।
यति नै हो, यहाँभित्र ढुक्छ।
यसले छिमेकमा मिलेर बस्न पनि घर घरमा एउटा शौचालय चाहिँ अति आवश्यक देखिएको छ।
खुला दिशा गर्नुभयो भने चाहिँ उहाँहरूसँग एक्कासी झगडा गर्न चाहिँ नजानु, तपाईँ चाहिँ एकैपल्ट आएर चाहिँ यहाँको संयोजक हुनुहुन्छ, हामीले वार्ड सिसी बनाएको छ एउटा, उहाँको संयोजकलाई चाहिँ तपाईँ आएर भन्ने नाम दिनु उहाँहरूको, उहाँले उसले चाहिँ गएर मेरो खेतमा दिशा गरेको भनेर नाम टिकाइदिनु, उहाँलाई चाहिँ हामी जरिवाना 551 रुपियाँ जरिवाना गर्छौँ।
यस्तै अप्ठ्याराहरूका बीच सुनसरी सरसफाईका क्षेत्रमा तीव्र गतिमा अगाडि बढिरहेको छ। सुनसरीका 3 नगरपालिका र 49 गाविस मध्ये 1 नगरपालिका र 12 गाविस खुल्ला दिशामुक्त घोषणा भइसकेका छन्। सिंगिया, सत्तेर झोरा लगायतका गाविस घोषणाको तयारीमा छन्।
काम गरेर मात्रै हातमुख जोड्ने अवस्था भएको कारणले समय पनि दिन नसकेको कारणबाट हामीले त्यो वडा बस्तीहरूमा शौचालयको पहुँच पुर्याउन वास्तवमा समस्या चाहिँ हामीले पनि अनुभव गरेका छौँ। तर पनि हामीले यो 3 नम्बर र 9 नम्बर वार्डलाई खुला दिशामुक्त वडा घोषणा गर्न सफल भएको कारणबाट हामी त्यति आत्तिसकेका छैनौँ र हामी उत्साहित नै छौँ।
सुनसरी मिश्रित बसोबास भएको जिल्ला हो। यहाँ पहाडी, मधेसी र मुसलमान समुदाय मिलेर बसेका छन्। साथमा अति विपन्न र पिछडिएका समुदाय समेत यहाँ बस्दछन्। यी समुदायको जीवनशैली परम्परागत छ। खाएपछि हुने निष्कासन जहाँ गरे पनि हुन्छ भन्ने मान्यता बोकेका समुदायको बानीमा परिवर्तन ल्याउन त्यति सजिलो छैन। यो सुनसरीको सरसफाईका लागि चुनौती पनि हो। यस्तो चुनौतीलाई अवसरको रूपमा स्वीकार गर्दै युएन हेबिट्याटले जिल्लाका 35वटा गाविस र 2 नगरपालिकामा सरसफाई कार्यक्रम सञ्चालन गरिरहेको छ।
गर्नुपर्छ। तर यस्तो भइरहेछ। तर अर्को एउटा कुरा भइरहेको अवस्था पक्कै पनि यो सबै समस्याहरूलाई सामना गर्दै यहाँहरूले यो जुन प्रयास गरिरहनु भएको छ, यसको पृष्ठभूमिमा यहाँहरू पक्कै पनि धन्यवादको पात्र हुनुहुन्छ।
सरकारले सन् 2017 सम्ममा देशलाई नै खुल्ला दिशामुक्त बनाउने लक्ष्य लिएको छ। यसलाई सार्थक बनाउन ग्लोबल स्यानिटेसन फन्डले आर्थिक सहयोग गरेको 6 जिल्लामध्ये सुनसरी पनि एक हो। सुनसरीलाई सन् 2015 सम्ममा खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने लक्ष्य लिइएको छ।
धेरै गाविसहरू मलाई कुनै किसिमको सब्सिडी वा कुनै किसिमको सहयोग चाहिँदैन, हामी आफै समुदाय नै सक्षम छौँ, हामी व्यक्ति नै सक्षम छौँ, हाम्रो गाविस नै सक्षम छ भन्ने उद्देश्यका साथ कार्यक्रमलाई अगाडि बढाएको छ। र जहाँनिर केही समस्याहरू छन् ती समस्यालाई सम्बोधन गर्नको लागि हामी डिवासीसी महसुस गरेका छौँ र त्यसलाई कार्ययोजनामा, रणनीतिक कार्ययोजनामा ढालेर अगाडि बढ्ने तर्खरमा छौँ।
मान्छेलाई तपाईँ जसरी चाहिँ खान पर्ने कुरालाई चाहिँ अन्त अर्को सहयोग मागिँदैन, लाउनको लागि अन्त सहयोग मागिँदैन। त्यसरी नै शौचालय बनाउँदाखेरि तपाईँको चाहिँ बच्चालाई रोग व्याधि लाग्दैन। तपाईँलाई यदि समयमा शौचालय बनाउनु भएन भने त्यसको चाहिँ ठुलो उपचार खर्च हुन्छ भने त्यसलाई चाहिँ विभिन्न किसिमका सरसफाइ जन्य किसिमका रोगहरू लाग्दैन भन्ने किसिमले हामीले यसलाई चाहिँ चेतनामूलक कार्यक्रम अगाडि बढिरहेका छौँ।
खुल्ला ठाउँमा दिशा गर्दाका बेफाइदाबारे बिस्तारै समुदाय पनि सचेत हुँदैछ। टोल छरछिमेकमा झगडा हुनु राम्रो होइन, तर जथाभावी दिशा पिसाब गर्ने कार्यलाई छिमेकीहरूले नसहनुले एक अर्काको घरमा शौचालय बनाउन दबाब भने पक्कै दिएको छ।
ग्लोबल सेनिटेसन फन्ड मार्फत केही संस्थाहरू यसमा काम गरिरहेका छौँ। हामी जिल्ला विकास समिति, हाम्रो जिल्ला प्राविधिक कार्यालय, खानेपानी कार्यालयले यस्ता किसिमका हामीले यसलाई चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको हुनाले चाहिँ यो बिस्तारै चाहिँ अलिकति मान्छेहरूको चाहिँ उत्साह बढेको छ र यो शौचालय चाहिँ हामीले बनाउनु पर्ने हो भन्ने किसिमको केही न केही कुराहरू चाहिँ यसले चाहिँ प्रगति भएको छ।
अब गाउँ घर टोललाई सफा राख्न र स्वस्थ रहन मात्र होइन, छिमेकमा मिलेर बस्न र सद्भाव कायम गर्न पनि शौचालय आवश्यक भएको छ।
शौचालय बनाउने कार्यले अहिले घर घरमा प्राथमिकता पाएको छ। धरानका सुकुम्बासी महिलाहरूले पनि ऋण काढेरै शौचालय बनाएका छन्। हेरौं सरोज कोइरालाको यो अर्को रिपोर्ट।
यिनी हुन् धरान तल्लो फोकल्यान्डकी शिवमाया खड्का। यिनी अहिले धरानको मुख्य बजारमा रहेको दिव्य ज्योति महिला बचत तथा ऋण सहकारी संस्थामा पुगेकी छिन्। यहाँबाट उनले 10,000 ऋण लिएकी छिन्। तल्लो फोकल्यान्ड धरान नगरपालिकाको वडा नम्बर 17 मा रहेको सुकुम्बासी बस्तीको नाम हो। यहाँका अधिकांश बासिन्दा मजदुरी गरेर आफ्नो जीविका चलाउँछन्। दुःख सुख दैनिक गुजारा चले पनि खाएको थानको लगाउन चाहिँ यहाँका बासिन्दाले धेरै शास्ति भोगेका छन्। खुल्ला ठाउँमै दिशा पिसाब भएपछि सहर बजारमा टोल र टोलवासीको इज्जत रहने कुरै भएन। इज्जतका साथ स्वस्थ जीवन जिउन घर आँगन अनि टोल सफा राख्नुपर्ने रहेछ। हरेक घरमा एउटा शौचालय भए मात्र टोल सफा राख्न सकिने रहेछ। शिवमायाले यसअघि त्यति वास्ता नगरेको शौचालयको महत्व बल्ल बुझिन् अनि सहकारी संस्थाबाट ऋण लिएको पैसाले घरमै चिटिक्क परेको शौचालय बनाइन्।
के अरे निर्ब्याजी 10,000 दिनुभएको थियो किस्ताबन्दीले। अनि त्यो 10,000ले हामीहरूले यसो इँटा सिटा किन्ने गऱ्यौँ अनि अरू अरू गरेर 50-60 हजारको बनाइयो।
घरमै शौचालय बनेपछि शिवमायाको दैनिक जीवनमा फेरबदल आएको छ। गाउँ समाजमा इज्जत बढेको छ।
टोइलेट भनेको आफ्नो हाम्रो जीवनको साथी जतिकै हो टोइलेट भन्ने चाहिँ, किनभने अनिवार्य हामीलाई चाहिन्छ। जीवनको साथी भन्दा पनि ठुलो भन्नु चाहिँ टोइलेट हो हामीलाई। अब जानु पर्यो, बिहान बेलुका जानु पर्यो, साथी आउँछ, पाहुना पाछा आउँछ, बस्नु पर्यो, ऊ त्यहाँ छ त्यो टोइलेटमा जाऊ है भन्दाखेरि खेदायो भने के गर्नु, बरु आफ्नो टोइलेटमा लु जाउँ भन्यो। ठुलो इज्जत राख्ने हामीलाई टोइलेटले पनि हो। फल्ना ठाउँमा बस्तीमा गइएको थियो पाहुना, खोलामा जानुपर्ने अरे हो बोतलमा पानी बोकेर भन्छन्, तर त्यहाँ भए त बाल्टीमा पानी राखिदिएको छ, जान्छ, राम्रो भयो, इज्जतै रह्यो। हामीलाई यो टोइलेटले पनि ठुलो इज्जत गर्दो रहेछ।
घाँस पास कपास, स्वास्थ्य अनि शिक्षा यी आधारभूत आवश्यकता हुन्। सामान्य जीवन जिउन जस्तोसुकै परिस्थितिमा पनि मानिसले यी आवश्यकताहरू पूरा गर्नै पर्छ। आफ्नो नियमित आम्दानीले नभ्याउँदा कहिलेकाहीँ ऋण काढेर भए पनि तत्काललाई गर्जो टार्नुपर्ने हुन्छ। खाएपछि थन्काउनका लागि चाहिने शौचालय तिनै आवश्यकता मध्येको एक रहेछ भन्ने बुझेपछि शिवमायासँगै तल्लो फोकल्यान्डका महिलाहरूले ऋण पाउने सुविधालाई राम्रैसँग प्रयोग गरेका छन्।
ऋण तिर्न खासै दुःख भएको छैन, गरिराखिएको छ। अब अहिलेसम्म होइन, अब कति कति त खर्च हुन्छ, महिनामा 1000 रुपियाँ तिर्छौँ। ठिकै ऋण ठिकै छ, तिरिराखिएको छ, सजिलो रहेछ, राम्रो रहेछ। अब आफूले धेरै यसरी निकालेर एकैचोटि बनाउनु कति गाह्रो हुन्थ्यो, अब ल्याएर महिनै पछि तिर्दा सजिलै छ।
हाम्रो जेठाजु दाजुभाइ हो दुईजना, अनि दाजुभाइ एकै ठाउँ, अलिक ठाउँ पनि नभएर अनि एकै ठाउँ बनाएर दुईजनाकै त्यहीँ युज गर्छौँ। पैसा अलिक कम, एकजना कम भयो।
हजार हजार तिर्नु ठाउँमा 500-500 मिलेर तिर्छौँ।
अब अन्त ब्याजमा गरेर गर्नु परेको थियो भने हाम्रो धेरै पैसा खर्च हुन्थ्यो, उहाँहरूले निर्ब्याजी दिनुभयो, त्यही पनि अलिक सहुलियत पर्यो, राम्रै लाग्यो।
सहकारी संस्थाले 10,000 पैसा दिइसकेपछि यो पैसा त उहाँहरूको त होइन, यो त हाम्रै व्यक्तिगत पैसा हो। आखिर हामीले तिर्नै पर्छ यो 10 महिनै पछाडि भए पनि। बरु त्यो पैसालाई किन 10 खेप 6 महिना वर्ष दिनमा किन काठ फेर्ने, मकेर गइहाल्छ। बरु त्योभन्दा राम्रो बरु पक्कै बनाऊँ, खर्च कति लाग्ला र, त्यही 8-10 हजारको कुरो भनेर चाहिँ अनि त्यही भनेर मैले चाहिँ इँटाकै जडान गरिदिएको।
अब अर्काकोमा भनेको अब कतिखेर खाली हुन्छ र छिरौँ भन्ने हुन्छ। अब आफ्नो भयो जतिखेर पनि अब उठेर आउँदा सकिन्छ। अर्काकोमा अब चाबी लाउँछन् गेटमा, कतिखेर खुल्छ र जाउँला भन्ने हुन्छ। अहिले ठिकै छ।
तल्लो फोकल्यान्ड, सृजनशील टोल लगायत धरानका 15वटा सुकुम्बासी बस्तीका घर घरमा ऋण काटेर शौचालय बनाउने लहरै चलेको छ। घरमै शौचालय हुँदा खाएपछि निष्कासन हुने वस्तुको थानको लगाउन पनि सजिलो भएको छ। यसले टोललाई सफा बनाउन सघाएको छ अनि टोलवासीले स्वस्थ जीवन जिउन पाएका छन्।
हामीलाई टोयलेट नहुँदा चाहिँ धेरै समस्या थियो, बाहिर जानु पर्थ्यो, कहिले सर्पको डर हुन्छ, सर्पले टोक्छ भन्ने डर पनि हुन्थ्यो। अब बाहिर गइसकेपछि पानी आउँथ्यो, पानी आएपछि अब समस्या त्यस्तै परेपछि जानै पर्यो बाहिर पनि।
यो चाहिँ पर्ने नै रहेछ थन्काउनु चाहिँ। अब थन्काउनु पनि निकै गाह्रो पर्दो रहेछ, जानु पर्यो निकै टाढो, कि अर्काको टोइलेट माग्नु पर्यो। अहिले त आफ्नो कसैकोमा जानु पनि परेन, घारी जङ्गलमा पनि जानु परेन, हामीलाई सुविस्ता छ अहिले चाहिँ।
खोला धाइराख्नु परेन, राति हुँदी पनि डर मर्दो हुन्छ, खोला जाँदा सर्पहरूले टोक्छ भन्ने। घरमा टोयलेट हुँदाखेरि सजिलो।
घर जस्तो पनि टोइलेट त राम्रो पनि त, खोलातिर कुद्नु परेन। खोला जङ्गल राति भन्नु पर्दै थिएन, खोलातिर कुद्नु पर्थ्यो। अब अहिले खोला जानु परेन, सफा भयो सबैतिर टोइलेटले गर्दा पनि। नभए थिएन पहिला त्यस्तो।
टोयलेट त अब धेरै महत्त्वपूर्ण नै हो जीवनमा। अब किनभनेदेखि पर पाहुना आउँदाखेरि फल्नाकोमा राम्रो टोयलेट ठिक रहेछ, दायाँ बायाँ कतै पनि जानु पनि परेन। आफ्नै बालबच्चाले पनि है हाम्रो टोयलेट बनाएपछि त अर्काको घरमा पनि दुःख दिनु पनि जानु परेन, आफ्नैमै बसेपछि त आफ्नैमै भएपछि त धेरै राम्रो हो।
पक्की टोयलेट हुँदाखेरि त्यो फोहोर मैलाहरू बाहिर जानु सक्दैन होइन, झिँगाहरू बस्नु सक्दैन। अब गाउँघरतिर पनि झिँगाहरू उडेर गएर फोहोर खानेकुराहरूमा बस्नु सकेन, घरमा पनि सकेन, स्वास्थ्यलाई राम्रो।
धरानका सुकुम्बासी महिलाहरूलाई आर्थिक गतिविधिमा संलग्न गराउने उद्देश्यले सामाजिक संस्था लुमन्तीको सहयोगमा स्थापना गरिएको सहकारी संस्थामा हाल 1100 सुकुम्बासी महिला सदस्य छन्। त्यसमध्ये 70 घर परिवारले ऋण काढेर शौचालय बनाइसकेका छन्। यो क्रम अझै रोकिएको छैन। शौचालय निर्माणका लागि अनुदान होइन प्रोत्साहन भन्ने नारासहित अभियान सञ्चालन गरिरहेको यो सहकारीमा प्रत्येक दिन ऋण लिने महिलाहरूको भीड लाग्छ। सदस्यहरूबाट निवेदन आएपछि सबैभन्दा पहिले ऋण दिनुपर्ने हो कि होइन भनेर सोधखोज गरिन्छ। ऋण दिनुपर्ने अवस्थाको ठहर भएमा सदस्यहरूले रु 10,000 पाउँछन्। साथमा शौचालयका लागि आवश्यक पर्ने प्यान र पाइप पनि संस्थाबाटै उपलब्ध गराइन्छ। यसपछि ऋणले शौचालय बनाएको छ छैन, बनाएको छ भने कस्तो बनाएको छ भनेर फेरि अनुगमन हुन्छ। यसले शौचालय निर्माणका लागि सदस्यहरूले लिएको ऋणको दुरुपयोग हुने सम्भावनालाई न्यून गरिदिएको छ।
यहाँभित्र त यहाँ राम्रो गर्नुभएको छ, खुसी लाग्यो होइन। यहाँ चाहिँ यति चाहिँ नि यो ढलाइ गर्छु मिस भनेर भन्नुभएको थियो, तपाईँले मसँग वादा गर्नुभएको थियो, तर यो पुरा भएन। यो चाहिँ किन होला यस्तो ढिला सुस्ती? टोइलेट छ कि छैन, साँच्चैको दिनुपर्ने हो कि होइन भनेर अनुगमन गर्न आउँछु। अनि गरिसकेपछि चाहिँ हो साँच्चै नै टोइलेट चाहिँ आवश्यक रहेछ, दिनुपर्ने रहेछ है भनेर गरिसकेपछि चाहिँ अनि हामी ऋण दिन्छौँ। ऋण दिइसकेपछि चाहिँ हामी समयमा हामी अनुगमन गर्न फेरि म आउँछु, बनाइसक्यो कि बनाइसकेको छैन, कस्तो बन्यो या बनेन, किन ढिला भयो, किन ढिला सुस्ती भयो भनेर म चाहिँ अनुगमन गर्ने आउँछु समय समयमा चाहिँ।
धरानलाई 2067 चैत 9 गते नै खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गरिएको थियो। तर नगरभित्र बढ्दै गएको सुकुम्बासी बस्ती यस्तो घोषणाको चुनौतीको रूपमा खडा हुन पुग्यो। यही समस्यासँग जुझ्ने माध्यमका रूपमा धरानमा रहेको सहकारी संस्था अगाडि आएको हो। पछिल्लो तथ्याङ्क अनुसार सुकुम्बासी बस्तीका 300 घरधुरीमा अझै शौचालय छैन। यो अभियानमा सहकारी संस्थालाई धरान नगरपालिकाले सहयोग गरेको छ। हालै सहकारी संस्था नगर तथा वडा खानेपानी तथा सरसफाई स्वच्छता समन्वय समिति र सरोकारवालाहरूले ती घर परिवारलाई पनि शौचालयका लागि ऋण उपलब्ध गराउने निर्णय गरेको छ।
हामीलाई कसैले बिना ब्याजमा ऋण दिने मान्छे भएदेखि चाहिँ हामी टोइलेट बनाउँथ्यौँ, हामी पनि स्वच्छ बस्थ्यौँ, सफा बस्ने इच्छा आकाङ्क्षा छ। तर हामीले ऋण काम जाँदाखेरि सयकरा 5ले भन्छ, सयकरा 3ले भन्छ। अब हामी त एकदम सुकुम्बासी बसेका छौँ, त्यसमा पनि गरिबहरू पऱ्यौँ। हामीलाई त्यस्तो सङ्घ संस्था भएदेखि चाहिँ हामी गर्थ्यौँ भन्ने सोच उहाँहरूबाट कुरा आएकोले गर्दाखेरि हामीले पनि ल ठिकै छ नि त, हामी संस्थाबाट बिना ब्याज ऋण दिन्छौँ, तपाईँले गर्नुहुन्छ भन्दाखेरि चाहिँ हुन्छ भन्नुभएर हामीले चाहिँ यो कार्यक्रम अगाडि बढाएको हो।
जसले चाहिँ आफ्नो शौचालय एकैचोटि अफोर्ड गर्न सक्नुहुन्न बनाउनलाई, उहाँहरूलाई चाहिँ निर्व्याजी रूपमा चाहिँ जति पैसा चाहिन्छ त्यो टोयलेट बनाउनुको लागि 5 देखि 10 हजारसम्म र अरू केही सामग्रीहरू पनि छ र त्यो सहित हामीले त्यहाँ दिने र त्यस पछाडि उहाँहरूले वर्ष दिनभित्रमा चाहिँ किस्ताबन्दी रूपमा फिर्ता गर्ने भन्ने त्यो किसिमको कन्सेप्ट लिएर हामीले समुदायसँग छलफल गऱ्यौँ।
घोषणाले मात्र कुनै पनि क्षेत्र खुल्ला दिशामुक्त हुन नसक्ने रहेछ भन्ने उदाहरण धरानमा देखा परेको छ। तर सँगै धरान नगरपालिकाले पनि यस्ता समस्यासँग कसरी जुझ्ने भन्ने गतिलो उदाहरण प्रस्तुत गरेको छ। बेला बेलामा आइपर्ने यस्ता समस्यालाई समाधान गर्न परिस्थिति अनुसारको रणनीति अपनाउन सकिने बताउनुहुन्छ धरान नगरपालिकाका सामाजिक विकास अधिकृत सुनिल नेपाल।
अब आर्थिक अवस्था ज्यादै कमजोर छ, आफ्नो चाहिँ खान लाउने र जीविकोपार्जनकै अवस्था कमजोर छ भने टोयलेटको लागि 15-20 हजार रुपियाँ चाहिँ मानिलिउँ 10 वर्षको अन्तराल पछाडि फेरि त्यो गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन भन्ने कुरालाई पनि विचार गरेर यो चाहिँ एउटा निरन्तर रूपमा सपोर्ट, अब के भन्छ सब्सिडीको रूपमा चाहिँ सपोर्ट नभए तापनि ऋणको रूपमा, निर्व्याजी ऋणको रूपमा चाहिँ विपन्न समुदायको टोयलेट बनाउन र त्यस्तै यो सरसफाइसँग सम्बन्धित विषयमा केही त्यस्तो फन्ड चाहिन्छ जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ आवश्यकता पुरा गर्नको लागि सपोर्ट हुन सकोस्।
सबै मानिसको आर्थिक अवस्था राम्रो नहुन सक्छ, तर त्यो मानिस असल कहलिन्छ जो व्यक्तिगत र पारिवारिक सरसफाईमा ध्यान दिन्छ। यसका लागि घरमा एउटा व्यवस्थित शौचालय हुन आवश्यक छ। मानिसले बाँच्नका लागि सुख दुःख जे गरेर भए पनि खानुपर्छ। स्वाभाविक हो, खाएपछि प्राकृतिक रूपमा निष्कासन हुन्छ। त्यसलाई थान्को लाउने जिम्मा पनि आफ्नै हो भन्ने कुरा बिर्सनुहुन्न। यसका लागि पैसा प्रमुख कुरा होइन। घर आँगन टोल सफा भएको ठाउँमा लक्ष्मीको बास हुन्छ भन्ने नेपालीहरूको परम्परै छ। यो कुरालाई धरानका सुकुम्बासी टोलका बासिन्दाले आत्मसात गरेका छन्। ऋण लिएरै भए पनि घर घरमा शौचालय बनाएर हामी गरिब होइनौं, सभ्य मानिस हौं भन्ने सन्देश दिएका छन्।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल चक्रपथ। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।